श्रीमद्भागवतं महापुराणम् अष्टम स्कन्ध अथ त्रयोदशो अध्याय। श्रीशुकोवाच। मनोर्विवस्वतपुत्र श्राद्ध देव इति श्रुत सप्तमो वर्तमानो यस्तद पत्यानि मे शृणु। इक्ष्वाकुर्नवगश्चैव धृष्ट शर्यातिरेव च नरिष्यन्तोऽथ नाभाग सप्तमो दिष्ट उच्यते। करुषश्च पृषद्रश्च दशमो वसुमाना स्मृत मनो वै वसुतस्येते दशपुत्र परन्तव। आदित्या वसवो रुद्र विश्वदेवा मरुद्गणा अश्विनाभ्रीभवो राजन् इन्द्रस्तेषां पुरन्दर। कश्यपो अत्रि वसिष्ठश्च विश्वामित्रो अथ गौतम जमदग्नि भरद्वाज इति सप्तर्षय स्मृता। अत्रापि भगवज्जन्मं कस्य पादादितेरभूत आदित्या नाम वरजो विष्णु वामनरूपदृक्। संक्षेपतो मयोक्तानि सप्तमनन्तराणि मे तराणि ते भविष्यन्यात वक्ष्यामि विष्णु शक्त्यानि तानि ते च नितानि तानि च। सुखदेवजी भन्नुहुन्छ, विवस्वान सूर्यका छोरा श्राद्धदेवको नामले विख्यात भएका सातौं वैवस्वत मनु हुन्। यो वर्तमान मन्वन्तर उनैको समय हो। यिनको सन्तानको विवरण गर्दछु, भन्दछु, सुन। हे राजन, इक्ष्वाकु नभग धृष्ट शर्याति नरिष्यन्त नाभाग सातौं दृष्ट करुष पृषद्र एवं दशौं वसुमान यी वैवस्वत मनुका 10 छोरा कहिएका छन्। यस मन्वन्तरमा आदित्य वसु रुद्र विश्वदेव मरुद्गण अश्विनी कुमार रिभुच यी देवताहरूका प्रधान गण हुन् र पुरन्दर यिनका इन्द्र हुन्। कश्यप अत्रि वशिष्ठ विश्वामित्र गौतम जमदग्नि एवं भारद्वाज यी सप्तर्षि मानिएका छन्। यस मन्वन्तरमा पनि कश्यपको वीर्यद्वारा अदितिको गर्भबाट भगवानको वामन अवतार भयो। वामन द्वादश आदित्य अदितिका छोराहरूमा सबभन्दा कान्छो हुनुहुन्थ्यो। हे राजन, यस प्रकारसँग संक्षेपमा मैले तिमीलाई 7 मन्वन्तरहरूको वर्णन सुनाएँ। अब भगवानको शक्तिले युक्त भएका पछि हुने 7 मन्वन्तरको पनि वृत्तान्त सुनाउँछु। विवस्वतश्च जाये विश्वकर्म सुते उभे संज्ञा छाया च राजेन्द्र यी प्रागभीते तव। तृतीयां बडभामाके तासं संज्ञा सुताश्रय यमो यमी श्राद्धदेवा छाया या च सुता न शृणु। सावर्णिस्तपति कन्या भार्या संवरणस्य या शनीश्वर तृतीयो अबोध अश्विनो बडमात्मजो। अष्टमे अन्तरं आयाते सावर्णी भविता मनु निर्मोक विरजस्काद्या सावर्णी तनया नृप। तत्रं देवासुतपसो विरजा अमृतप्रभा तेषां विरचन सुतो बलिरिन्द्रो भविष्यति। दत्ते मां याचमानाय विष्णवे ये पदत्रयं राद्धमिन्द्रपदं हित्वा ततं सिद्धिमवाप्यसति। योऽसौ भगवता बद्धं प्रीतेन सुतले पुनः निवेशितोऽधिके स्वर्गादधुनास्ति स्वराडिव। ये परीक्षित विवस्वान अर्थात् सूर्य भगवानका संज्ञा एवं छाया नामका दुई पत्नी थिए। यी दुवै विश्वकर्माका छोरी हुन्। यिनीहरूको वृत्तान्त अघि नै छैटौँ स्कन्धमा भनिसकेको छु। कोही कोही बाहेक उनकी एउटी बडवार नामकी तेस्री पत्नी पनि थिइन् भन्दछन्।
कोही कोही संज्ञाले बढुवा घोडीको रूप धारण गरेकोले यिनैको बढुवा नाम हुन गएको भन्दछन्। यी सूर्य पत्नीहरूमध्ये संज्ञाबाट यम यमी श्राद्ध देवी तीन सन्तान भए। अब छायाका छोराहरूको विवरण सुन। सावर्णी नामका छोरा एवं तपति नामकी कन्या तथा शनिश्चर यी तीन छायाका सन्तान हुन्। तपतिको बिहे राजा सम्वरणसँग भयो। संज्ञाले बढुवाको रूप धारण गरेपछि त्यताबाट अश्विनी कुमार नामका दुई छोरा भए। यी राजन आठौँ मन्वन्तर लागेपछि सावर्णी मनु हुनेछन्। निर्मोक विरजस्क आदि गरिएका यिनका छोरा हुनेछन्। त्यसबेला सुतप विरज एवं अमृत प्रभ नामका देवगण हुनेछन्। यी देवताहरूका इन्द्र विरोचन छोरा बलि हुनेछन्। इन्द्र विरोचन छोरा बलि हुनेछन्। विष्णु भगवानले वामन अवतार ग्रहण गरी यिनीसित तीन पाइला पृथ्वी माग्नु भएको थियो, तर यिनले त उहाँलाई सारा त्रिलोकी नै दिए। राजा बलिलाई पहिले त भगवानले बाँध्नु भएको थियो, तर पछि प्रसन्न भएर यिनलाई स्वर्गभन्दा पनि श्रेष्ठ सुतलोकको राज्य दिनुभयो। अहिले तिनी त्यहाँ इन्द्र समान भएर विराजमान भएका छन्। पछि यिनै इन्द्र हुनेछन् र अन्त्यमा समस्त ऐश्वर्यले परिपूर्ण भएको इन्द्रपदको समेत परित्याग गरी परम सिद्धि प्राप्त गर्नेछन्। गालवो दीप्तिमान रामो द्रोणप्रोत कृपस्तथा ऋष्यशृङ्ग पितास्माकं भगवान् बादरायण। इमे सप्तर्षयस्तत्रं भविष्यन्ति सयोगतः। इदानीमासते राजन् स्वेषो आश्रममण्डले। देगुह्यातं सरस्वत्यां सार्वभौम इति प्रभो स्थानं पुरन्दरात् धृत्वा बलये दास्यातीश्वर। नवमो दक्ष सावर्णी मनु वरुण सम्भव भूतकेतुर्दीप्तकेतुरित्याद्यास्तत्सुता नृप। पारामरीचि गर्भाद्या देवा इन्द्रो अद्भुत स्मृत द्युतिमत्प्रमुखास्तत्रं भविष्यन्त्येत्रिशयस्तत। आयुष्मतो अम्बुरायां ऋषभो भव भगवत्कला भविता येन सम्राद्धां त्रिलोके भोच्यते अद्भुत। दशमो ब्रह्मसावर्णी रूपश्लोकसुतो महान् तत्सुता भूरिषेणाद्यां हविष्मत् प्रमुखा द्विजा। हविष्मान सुकृतिः सत्यो जयो मूर्तिस्तथा द्विजा सुवासन विरोधाद्य देवाः शम्भो सुरेश्वर। विश्ववक्षेनो विशुच्यां तु शम्भो संख्य करिष्यति जातः स्वांसेन भगवान् गृहे विश्वसृजो विभो। गालव द्युतिमान परशुराम अश्वत्थामा कृपाचार्य ऋष्यशृङ्ग एवं मेरा पिता भगवान व्यास यी आठौं मन्वन्तरमा सप्तर्षि हुनेछन्। अहिले यी सबै आफ्नो आफ्नो आश्रममा तप गरिरहेका छन्। हे राजन, यही सावर्णी मन्वन्तरमा देवगुह्यकी पत्नी सरस्वतीको गर्भबाट सार्वभौम नामका भगवानको अवतार हुनेछ। यिनै प्रभुले पुरन्दर इन्द्रबाट स्वर्गको राज्य खोसेर राजा बलिलाई दिनुहुनेछ। हे राजन, वरुणका छोरा दक्ष सावर्णी नवौं मनु हुनेछन्। भूतकेतु द्युतकेतु आदि उनका छोरा हुनेछन्। त्यसबेला पार मरीचि गर्भ आदि देवता अद्भुत नामका इन्द्र एवं द्युतिमान आदि सप्तर्षि हुनेछन्। त्यस मन्वन्तरमा आयुष्मानकी पत्नी अम्बुधाराको गर्भबाट ऋषभ नामक भगवानको अंश अवतीर्ण हुनेछ। अद्भुत नामका इन्द्रले उनैले दिएको त्रिभुवनको राज्य भोग गर्नेछन्। यसपछि उपश्लोकका छोराका ब्रह्मसावर्णी दशौं मनु हुनेछन्। भूरिसेना आदि उनका छोरा र हविष्मान सुकृति सत्य जय मूर्ति आदि सप्तर्षि एवं सुवासन विरुद्ध आदि देवताहरूको गण तथा शम्भु नामका इन्द्र हुनेछन्। विश्वसृजकी पत्नी विशुचीको गर्भबाट भगवानले विश्ववक्सेनको रूपमा अंशावतार ग्रहण गरेर शम्भु नामक इन्द्रसित मित्रता गर्नुहुनेछ। मनुर्वै धर्मसावर्णिरेकादशम् आत्मवानम् अनागत तत्सुता च सत्यधर्मादयो दश। विहङ्गमा कामगमा निर्वाण रुचय सुरा इन्द्रस्य वैद्युत तेषा अमृषा चारुणादय। आर्ये कस्य सुतस्तत्रं धर्मसेतुरिति स्मृतं वरितयां हरेरंस त्रिलोके धारयिष्यति। भविता रुद्रसावर्णि राजन् द्वादशमो मनो देवा मानुपदेवसं देवश्रेष्ठादय सुत। ऋतधामा च तत्रेन्द्रो देवा च हरितादय ऋषयश्च तपो मूर्ति तपस्व्याग्निद्रकादय। स्वधामाख्य हरेरंसं साधयिष्यन्ति तन्मनो अन्तरं सत्यसहसं सुनीताया सुतो विभो। मनुस्रयो दशो भाव्यो देवसावर्णिरात्मवानं चित्रसेन विचित्राद्य देवसावर्णिदेयज। देवा सुकर्मसूत्राम संज्ञा इन्द्रो दिवस्पति निर्मोकतत्त्वदर्शाद्यां भविष्यन्ति त्रिशयस्तदा। देवोत्रस्य तनय उपहर्ता दिवस्पति योगेश्वरो हरेरंशो बृहत्यां सम्भविष्यति। 11 मनु आत्मज्ञानी धर्मसावर्णी हुनेछन्। भविष्यमा हुने सत्य धर्म आदि यिनका 10 छोरा जन्मनेछन्। यस मनन्तरमा विहङ्गम कामगम निर्वाण रुचि नामक देवता अरुणादि सप्तर्षि एवं वैधृत नाम गरेका इन्द्र हुनेछन्। आर्यककी पत्नी वैधृताको गर्भबाट धर्मसेतुको रूपमा भगवानको अंश अवतार हुनेछ। धर्मसेतुको रूपमा उहाँले तिनै लोकको रक्षा गर्नुहुनेछ। 12औं मनु रुद्र सावर्णी हुनेछन्। उनका देववान उपदेव देवश्रेष्ठ आदि छोरा हुनेछन्। यस मनन्तरमा ऋतधामा इन्द्र हरिदादि देवगण एवं तपोमूर्ति तपस्वी अग्निदक आदि सप्तर्षि हुनेछन्। सत्यसाईकी पत्नी सुनिताको गर्भबाट स्वधामको रूपमा भगवानको अंश अवतार हुनेछ। यही रूपमा भगवानले त्यस मनन्तरको पालन गर्नुहुनेछ। 13औं मनु परम जितेन्द्रिय देवसावर्णी हुनेछन्। चित्रसेन विचित्र आदि देवसावर्णीका छोरा हुनेछन्। यस मनन्तरमा सुकर्म र सूत्रम नामक देवता हुनेछन्। दिवस्पति नामक इन्द्र तथा निर्मोह तत्त्वदर्शी आदि सप्तर्षि हुनेछन्। देवोत्रकी पत्नी बृहतीको गर्भबाट योगेश्वरका रूपमा भगवानको अंश अवतार हुनेछ र यही रूपमा भगवानले दिवस्पतिलाई इन्द्रको पद दिनुहुनेछ। मनुर्वा इन्द्र सावर्णि चतुर्दशं यस्यते उरु गम्भीर बुधद्याद्या इन्द्र सावर्णि विजय वीर्यजा। पवित्रा चाक्षुषा देवा शुचिरिन्द्रो भविष्यति। अग्निबाहु शुचि शुद्धो मागधा तपस्विन। सत्रायणस्य तनयो बृहद्भानुस्तदारि वितानयां महाराजं क्रियातन्तून वितायित। राजं चतुर्दशैतानि त्रिकालानुगतानि ते प्रोक्तान्याभिर्मितं कल्पो युगसहस्रपर्यय। चतुर्दश मनूनां च कथां ये कीर्तयन्नर शृणुयाद्यापि राजेन्द्र तस्य विष्णु प्रसीदति। 14औं मनु इन्द्र सावर्णी हुनेछन्। उरु गम्भीर बुद्धि आदि उनका छोरा हुनेछन्। यस मनन्तरमा पवित्र चाक्षुष आदि देवता सूची नामक इन्द्र तथा अग्निबाहु सूची शुद्धि मागध आदि सप्तर्षि हुनेछन्। हे राजन, त्यसबेला सत्रायणकी पत्नी वितानाको गर्भबाट बृहद्भानुको रूपमा भगवानले अवतार ग्रहण गर्नुहुनेछ तथा कर्मकाण्डको विस्तार गर्नुहुनेछ। हे राजन, भूत वर्तमान भविष्य तिनै कालमा हुने ये 14औं मन्वन्तरको मैले तिमीलाई वर्णन गरेर सुनाइदिएँ। यी 14 मन्वन्तरद्वारा सहस्र चतुर्युगी कल्पको समयको गणना गरिन्छ। इति श्रीमद्भागवते महापुराणे अष्टम स्कन्धे मन्वन्तरानुवर्णनं नाम त्रयोदशो अध्याय। ओम श्री परमात्मने नमो नमः। श्री परमात्मने नमो नमः।